काठमाडौँ हुर्किएको स्थान क्षेत्र नम्बर 2 हो। तर यिनको चलाकी पनि होला, क्षेत्र नम्बर 2बाट सोभितालाई खेदेर चितवन पुऱ्याए। त्यसकारण यिनको दाउपेची चितवनबाटै लड्ने, के अरे काठमाडौँबाट लड्ने पनि हुनसक्छ। यी त यस्ता मान्छे हुन्, अन्तिममा हात्ती आए हात्ती आए पुस्ता, हामी त यस्तै त हो नि ब्रो भनेर फेरि चुनाव नलडिन पनि सक्छ।
तपाईँले भन्नुभयो बालेन शाहको फ्युचर छैन झापा जिल्लामा भन्नुभयो, तर श्रम संस्कृति पार्टीको चाहिँ कतिको फ्युचर देख्नु भएको छ? तपाईँको हेराइमा के छ, बुझाइमा?
होइन, श्रम संस्कृति पार्टी भनेकै माटोमा उब्जिएको अर्ग्यानिक देशभक्त पार्टी हो। र तपाईँलाई थाहा छ, हरेक राष्ट्रघाती लुसिफरहरूको ज्यान खन्नको लागि हर्क साम्पाङज्यू जस्तो परम देशभक्त इमान्दार धरतीपुत्रले इन्तजाम गरिसक्नु भएको छ। र बालेन शाह आजको मितिमा कसैसँग हाइतवा छन् भने, कसैसँग आतङ्कित छन् भने हर्क साम्पाङज्यूसँगै हो। र उनी यो देखाउन चाहन्छन् कि उनी पूर्वमा पनि केही मत ल्याउन सक्छन्। विनाशकाले विपरीत बुद्धि। झापा आउनु भनेको उनको लागि बहुत दुर्भाग्यपूर्ण कुरा हुन्छ।
तपाईँले भन्नुभयो माटोको माया भन्नुभयो, माटो प्रेमी सबै हुन्छ, देशलाई माया हुन्छ, तर माटो प्रेमी भएर मात्रै पनि त भए मत त आउँदैन होला नि त। त्यो त एमालेको गढ हो, केपी ओलीको गृह जिल्ला हो।
अनि माटो प्रेमीलाई माया गर्नुपर्छ, माटो प्रेमीलाई विश्वास गर्नुपर्छ। आगे जनताको मर्जी हो। म त्यहाँको मतदाता होइन, मेरो हातमा डिसिसन पावर छैन होइन। अब मलाई लाग्दैन कि झापालीहरूले बालेन शाह जस्तो तत्त्वलाई विजयी गराएर देशमा लुसिफर प्रवृत्तिको जरा काट्न मद्दत गर्नेछ। म भन्छु, बालुवाटारले ग्याङ गिरोह चलाइरहेको छ। यो ग्याङ गिरोहका मेम्बरहरू देशैव्यापी रूपमा फैलिएका छन् र देश नेपाल आमा बहुत सङ्कटमा छिन्। हाम्रो देश जोगाउनु छ, धरती जोगाउनु छ र विदेशीद्वारा पालित पोषित तत्त्वहरूले देशलाई निकै सङ्कटमा पार्ने सम्भावना देखिएको छ र सम्पूर्ण देशभक्तहरू एक ठाउँमा उभिएर शान्तिपूर्ण तरिकाले धक्का दिनुपर्छ। सुशीला कार्की संविधानको कुन जगमा टेकेर उभिएको हो? उनको संवैधानिक जग छैन। मलाई लाग्छ यो कमजोर जग भएको सरकार राजनीतिक आन्दोलनको एक तुफानले जतिखेर पनि उड्न सक्छ र जनतालाई दुःख दिने, विदेशी शक्ति केन्द्रहरूको रजगज गराउने अनि बारबारा फाउन्डेसन अनि समता फाउन्डेसन डलर युरो भारूको चलखेल गराउने यो काम बन्द गरियोस्। तपाईँको स्वर्णिम वाग्ले आफै बारबारा फाउन्डेसनको मेम्बर हो। स्वर्णिम वाग्ले भनेको एमसिसी पास गराउन त्यो कमिटीमा बसेर ड्राफ्ट गर्ने मान्छे हो। ल भाजपाको नेतृत्व हेर्नुहोस्। रवि लामिछानेको विषयमा त मलाई केही पनि भन्नु छैन, किनभने उहाँ मेरा आमाको मामाको छोरा पनि हो। तपाईँ यति भन्नुहोस्, नागरिकता भने नि तपाईँको मुटु हो क्या। त्यो मुटुलाई च्यातचुत पारेर पेसिफिक ओसनमा फ्याँकिदिन सक्ने, प्रशान्त महासागरमा फ्याँकेर I am the American citizen भनेर गर्व गर्ने रवि लामिछानेजी के तपाईँ देशमा प्रधानमन्त्री हुन लायक हुनुहुन्छ? I have a dream भन्ने अधिकार युवा नयाँ शक्तिमा हर्क साम्पाङज्यूलाई मात्रै छ।
तपाईँ जस्तो पुण्यजी, तपाईँ सबैलाई गाली गर्नुहुन्छ, कसैलाई लुसिफर भन्नुहुन्छ, कसैलाई के भन्नुहुन्छ। तपाईँले राजनीतिक कुरा निकै थाहा छ, नेपालको परिवेश हेर्ने भने त्यो पनि तपाईँलाई धेरै थाहा छ, तर तपाईँ चाहिँ किन राजनीतिभित्र रहेर किन यो कामहरू गर्न सक्नुहुन्न?
होइन, मैले सबैलाई गाली गरेको छैन। तपाईँले यहीँ पनि देख्नुभयो होइन, यो चामल र बिहा छुट्यौँ है। यो हाँसको थानमा हाँस, बकुल्लाको थानमा बकुल्ला हुन्छ, कुण्ड कुण्ड पानी हुन्छ, मुन्ड मुन्ड बुद्धि हुन्छ। मैले असल इमान्दार देशभक्तलाई देशभक्तै भन्छु, गलतलाई गलत भन्नुपर्छ। अब तपाईँले प्रश्न यस्तो व्यक्तिको बारेमा गर्नुहुन्छ जसको विषयमा मैले पोजिटिभ बोल्न चाहेर पनि सक्दिनँ, किनभने उनीहरूमा पोजिटिभिटी छैन। देश जनता विकास समृद्धिको पक्षमा हिलो बदुवामा चटाइमा गुद्रीमा बसेर योगदान गर्ने कुनै पनि दक्षता क्षमता छैन। त्यस कारणले गर्दाखेरि मैले तारिफ गर्नै सक्दिनँ। के म हजारौँ लाखौँ घर भत्काउन तयार भएको दुष्ट हातलाई सलाम गरौँ? के म यो देश मेरो मातृभूमिलाई सङ्कटको कालो बादल लगाउन चाहने कुतत्वलाई शिरफुल बनाऊ? मबाट किमार्थ यो हुन सक्दैन। देश पहिलो, नेसन फर्स्ट भन्छ नि। देशका शत्रु हाम्रा पनि शत्रु हुन्, देशका मित्र हाम्रो पनि मित्र हुन्। जहाँसम्म कसले कुन भूमिकामा रहेर के पोजिसन निर्वाह गर्ने, कुन भूमिका खेल्ने भन्ने कुरो चाहिँ
भनेपछि तपाईँको नजरमा अहिलेसम्म सबैभन्दा राम्रो मान्ने नेता भनेको, देशको हित सोच्ने भनेको हर्क साम्पाङ मात्रै हो।
नयाँ पुस्तामा नयाँ भन्नुपर्छ, किनभने पुस्ताको हिसाबले त उमेर त अब उहाँ म्याच्योर हुनुहुन्छ, तर पोलिटिकली नयाँ इमर्ज भएको फोर्समध्ये सबभन्दा इनर्जेटिक, इन्लाइटेन्ड, ट्यालेन्ट, दूरदर्शी, देशभक्त र देशलाई माया गर्ने र किराहरूको बिचमा यो जति पनि झिल्के मिल्के तिल्के नयाँ किराहरू छ नि, त्यसको बिचको हिरा भने हर्क साम्पाङ।
हिजो पुण्यजी, तपाईँले कुनै बेला त बालेन शाहको त तारिफ गरेर हिँड्नु भएको थियो नि त, आज किन गाली गर्दै हुनुहुन्छ बालेन शाहलाई?
सायद तपाईँले एआईबाट बिगारेको मेरो भिडियो हेर्नु हो कि क्या हो? मेरो त अचेल गीत सितको पनि बनाइदिरहेको हुन्छ। मैले बालेन शाह भन्ने मान्छेको कहिले पनि तारिफ गरेको छैन। शर्मिला तामाङ जस्तो एउटा सामान्य मजदुरलाई सडकबाट रुवाएर खेद्ने, हजारौँ हजार मान्छेलाई बेघरबार बनाउने, सुकुम्बासी खेद्ने यस्तो मान्छेलाई पुण्य गौतमले अथवा तपाईँले तारिफ गर्न सक्नुहुन्छ?
अनि तपाईँ के टिकट लिन आउनुभएको हो?
होइन, यो सम्बन्धी व्यक्तिगत प्रश्नै नगर्नुहोस्। म यसो धरान घुम्न आएको, यति सुन्दर सिटीमा घुम्न आउन मलाई अनुमति नै चाहियो।
होइन, चुनावको मुखमा अहिले टिकट वितरण धमाधम भइरहेको छ धरान बझाङमा।
होइन, यस्तो हो क्या, चुनावको मुखमा चुनावी क्रियाकलाप हुन्छन्, सबै हुन्छन्। अब चुनावसँग खासै गोरु बेचेको साइनो नभएका मान्छे पनि एक ठाउँबाट अर्को ठाउँमा जान्छन्। म कमसेकम एउटा आदर्शको राजनीतिक मूल्यमा टिकौँ भन्छु कि म चाहिँ अलिक गान्धीवादी तरिकाको मान्छे हो।
तपाईँलाई अप्ठ्यारो भइरहेको।
पद प्रतिष्ठा बिना पनि देशको सेवा गर्न तत्पर हुनुपर्छ। हेर्नु त अहिले ओहो हो, अब देशमा झन्डै 2 लाख मान्छेलाई प्रधानमन्त्री हुन मन छ। अब हर्क साम्पाङज्यूले डिजर्भ गर्नुहुन्छ। तपाईँले कतिले मनमा नै म प्रधानमन्त्री राष्ट्रपति हुन्छु भन्ने ठानेका छन्, कतिले त्यत्तिकै। तर ऊ त्यो एउटा पहिला हर्कजीको पनि तारिफ गर्दै हिँड्थ्यो, भरे कहिले कुलमान कहिले रवि कता कता लखेरको फकिर भएको एउटा नक्कली कपालवाला मोबाइल व्यापारी पनि प्रधानमन्त्रीको सपना देख्न थालेछ। भनेपछि काहीँ नभएको जात्रा हाँडी गाउँमा हुँदो रहेछ। प्रधानमन्त्रीको सपना भने सस्तो फाल्तु कुरा हो। ऐरे गैरे भैरे नथु खैरे घोडा घरघर धार पत्करले देखेर हुन्छ। जोसँग भिजन छ, मिसन छ, प्रतिबद्धता छ, डिग्निटी छ। मैले त भनेको छु, उद्देश्य के लिनु उनी छुनु चन्द्र एक। Why not? हर्क साम्पाङज्यूले भविष्यमा म नोबल शान्ति पुरस्कार पाउँछु भन्ने सपना पनि देख्न पाउनुहुन्छ क्या। किनभने आखिर हर्क साम्पाङज्यू जस्तै मान्छे त प्रधानमन्त्री हुने हुन्, नोबल पाउने हुन् नि त। किनभने युनुस अन्सारी भन्ने अहिले बङ्गलादेशको प्राइम मिनिस्टरले नोबल पाउँछ भनेर कसैले इमेजिन गरेको थियो, पायो। मोयाङ भन्ने चाइनिज राइटर उनले नोबल पाए, रविन्द्रनाथ ट्यागोरले पाए। अब यहाँ मान्छे बेल्ला गर्छन्। हर्क साम्पाङज्यूले म अमेरिकाको राष्ट्रपति हुन्छु त भने होइन नि। वंशजको नागरिक जसले नागरिकतालाई मुटुमा सजाउनु हो। I have a dream, Martin Luther किङले भनेको थियो नि, मसँग एउटा सपना छ, I want to be prime minister, then देशको भाग्य र भविष्य बदल्छु भन्न नपाउनु।
तपाईँको नजरमा चाहिँ को हो त अबको प्रधानमन्त्री?
नयाँ पुस्ताबाट आयो भने अफकोर्स हर्क साम्पाङ
बालेन पनि नयाँ पुस्ता हो नि।
बालेन पहिला उनी असल मान्छे भएर देखाउन्, त्यसपछि then मूल्याङ्कन गरौँ।
अब
First of all you have to be human being.
तपाईँ त राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। अहिले भर्खरै नेपाली काङ्ग्रेसको एउटा महाधिवेशन सकियो, त्यसमा चाहिँ तपाईँको ओरिजिनल र डुप्लिकेटको कुरा आइरहेछ, देउवा पक्ष र गगन पक्षको, यसमा के छ तपाईँको धारणा?
गगनजीहरूले हतार हतार नेविसङ्घको पुनर्गठन गर्नुभयो। बुढा नेविसङ्घहरूको कुनै जमानामा once upon a time there was a king जमानाका मान्छे अहिले बुढा भइसके। उनीहरूमा एउटा हिड्किसो थियो, मोह थियो। अब गुरुराज घिमिरेजी उहाँको सभापति हुनुहुन्थ्यो, महामन्त्री बनाउनु भयो। उहाँको कन्टेम्पोरेरी प्रदीप पौडेलजीलाई उहाँले फेरि अर्को डबल महामन्त्री बनाउनु भयो, उपसभापतिमा आफ्नै सभापतिलाई ल्याउनु भयो। भनेपछि थापाकाजीले अब एक बारको जुनीमा सभापति बनिहालौँ न भन्ने रफू चक्कर चलाउनु हो। तर मलाई आशा छ न्यायको मन्दिर, म देउवाको प्रशंसा गर्न आएको होइन। देउवा यिनीहरू पनि पुँजीवादी किताकै हुन्, यिनीहरूबाट पनि नयाँ विचारको आश गर्नु हुँदैन। तर कमसेकम देश जलाउनेसँग र सिंहदरबार जलाउने, सर्वोच्च जलाउने अपराध चाहिँ यिनीहरूले गरेका छैनन् र तिनीहरूसँग गला जोडेन। एउटा रुग्ण 82 वर्षको पितृतुल्य आफ्नो सभापतिलाई खुकुरी हानिएको छ, रक्ताम्य भएको छ, कठै बरा भन्दैन, त्यो मान्छेसँग मानवीय संवेदना छ। र यो चमत्कार चाहिँ देवप्रकाश त्रिपाठी भन्ने प्रबुद्ध पत्रकारले अस्ति स्ट्याटसमा लेख्नु भएको छ, अब यसको जिम्मेवारी उहाँले लिनुपर्छ है। फेरि आज दुर्गा प्रसाईजीलाई पनि फेरि साइबरले करार झ्याप बनाउनको निम्ति पत्राचार गरिसकेका न्युज आइसकेको छ। तपाईँहरूले कतिको अपडेट गर्नुभयो, जनआस्था न्युजमा आइरहेको छ। हिजो के के करोडौँको खेल निर्वाचन आयोगमा भन्नुभएको थियो। अब यहाँ डर मर्दो छ, सत्य कुरो अथवा विभिन्न कुराहरू बोल्न पनि अप्ठ्यारो छ। म यति चाहिँ भन्छु कि गगन थापा धेरै अगाडि एकजना प्रबुद्ध व्यक्तिले भाङ्ग्रेस गठन हुँदैछ भन्नुहुन्थ्यो कि भाङ्ग्रेस भनेको के रहेछ भने भारतीय कङ्ग्रेस रहेछ। तपाईँको यहाँनिर एउटा विचित्र के छ भने इन्डो वेस्ट काङ्ग्रेसले असली काङ्ग्रेसको आत्मामाथि छुरा दागेको अवस्था छ। जसले जे भनोस्, नियमित महाधिवेशनवालासँग कमसेकम 60% मत थियो। अब यिनीहरू कति चलाक भने यो विशेष अधिवेशनको नाउँमा भोटिङै गरेनन्। किन गरेनन् थाहा छ? भोटिङ गरेपछि त्यहाँ हुने के रहेछ भने निर्वाचनको मत परिणाम हेर्छ। निर्विरोध किन गर्यो भने प्रतिनिधि त 30% भन्दा बढी रहन्छ अन्तिम दिन, अनि 30% भएपछि त भ्यालिड गर्न मुस्किल पऱ्यो नि त निर्वाचन आयोगले। त्यसकारण गोजीबाट निकालेको लिस्ट पढ्दै सुनाउँदै नाम टाँस गरेर म ल मलाई हार्दिक बधाई छ, शुभकामना छ, ताली भन्दै खाता उडे जस्तै माला लगाए जस्तै भएको।
त्यसो भए निर्वाचन आयोग बिकेको हो त तपाईँको नजरमा?
अब यो मलाई किन त्यो साइबर अपराधका जासुसहरूको नजरमा पार्नुहुन्छ भने
छोटो बनाउँ न यो निकाल्ने
तपाईँको अनुसार कुरा त त्यस्तै त्यस्तै आयो नि त।
अब दुर्गा प्रसाईलाई त्यही कारण मैले देखाएको छैन, दुर्गा प्रसाईले भनेको कुरा हो। हिजो हर्क साम्पाङज्यू आदरणीय व्यक्तित्व, देशभक्त व्यक्तित्व, अब मलाई मेयर नबन्नु भन्नुभएको छ उहाँले, राजीनामा दिनु।
झिक्नु म यहाँ राख्छु। यो झिक्नु, यो झिक्नु,
उहाँले कस्तो गजबको भविष्यवाणी गर्नुभयो भने या त साइबरले दुर्गा प्रसाईमाथि अनुसन्धान गर्नु पर्यो या त यो कुराको तपाईँको सत्यता यस्तो हुन्छ।
यो झिक्नु, तल तल खेलेर उकालो यसरी।
त्यस कारणले गर्दाखेरि यो चुनावमा घुसपैठ गरेर देश चलाउने कर्ममा लागेका मान्छेहरूलाई संरक्षण गर्छ नि, तबसम्म यो देशमा शान्ति अमन चैन हुँदैन। सुशीला कार्कीज्यू बाटो छोड्नुहोस्, खुला गर्नुहोस्। अब उहाँले चुनाव गर्ने छाटकाट हुन त मनोनयन दर्ता असामान्य स्थिति आयो भने आश्चर्य नमान्नुहोस्, किनभने गगन थापा, शेरबहादुर देउवा र यो तमाम खाले काङ्ग्रेसीहरूलाई निर्वाचन आयोगले बोलाएको छ र निर्वाचन सार्ने चाजोपाजो हुँदैछ।
के लाग्छ तपाईँको हिसाबमा चुनाव समयमा होला कि नहोला?
हुनुपर्ने हो, गर्नुपर्ने हो, उनीहरूको दायित्व हो। गरेनन् भने पनि आकाशै खस्दैन, धरती नै फाट्दैन भन्ने मुडमा बसेका छन् होइन। अब यस्तो हो, यिनीहरूलाई यो रासोपाको संरक्षक जस्तो हो सुशीला कार्की। यो मन्त्रीमण्डल रासोपाकै हो। एक महावीर पुन्जी रासोपा हुनुभएको छैन, कुन दिन निकालिदिन्छ। कुलमान घिसिङ जुन दिन म रासोपा होइन भन्नुभयो, थोरै कुलमानले हाँसेर राजीनामा दिएको हो, रोएर दिएको छ, उहाँलाई घोग्रे ठ्याक लगाइएको छ। याद गर्नुहोस् है, कुलमानजीले जुन दिन म रासोपा होइन बाबा, मेरो अघोषित अपहरण भयो भन्नुभयो नि, कराब ज्याप बनाइयो भन्नुभयो नि, त्यसपछि उहाँले राजीनामा दिनु पर्यो। अब महावीर पुन जस्तो सज्जन व्यक्तिलाई क्याबिनेटबाट निकाले, यो क्याबिनेटमा देखाउन लायक व्यक्ति को हुन्छ र? त्यही भएर एकजना सोपिसको लागि राखेका हो। बिचरा अब मूलवासीको सज्जन छोरो, इमान्दार मान्छे, देशलाई माया गर्ने मान्छे होइन भने यो लुसिफरवादी प्रवृत्ति बोकेका बारबारावाला, अनि त्यसपछि तपाईँको के अरे यो तिब्बत मुभमेन्टमा कुनै न कुनै रूपमा फन्डिङ गरेको संस्थाबाट परिचालित मान्छेहरूको होल्ड छ। अब जगदीश घिमिरेजी राजसभाबाट चुनाव लड्दै हुनुहुन्छ, देखिने कुरा हो। बब्लु गुप्ताजी लड्दै हुनुहुन्छ। यो क्याबिनेटका प्रधानमन्त्री सुशीला कार्कीज्यू नै अघोषित रूपमा राजसभाको संरक्षक हुनुहुन्छ त, कुरो सिद्धिको। त्यसकारण रासोपा भन्ने पार्टीलाई एनकेन प्रकारेण पहिलो पार्टी वा बहुमतमा पुर्याउन सक्ने अवस्था देख्यो भने चुनाव हुन्छ, त्यो अवस्था देखेन भने बहाना पारेर टार्छ। हस्, Thank you.
हस्, धन्यवाद।